पिटिआईको सरकार अनि पुरानो पार्टीको नेताहरूको गाली पनि कति गर्नु हौ, उनीहरूलाई कति कति गाली गर्नु क्या होइन। गाली गर्दा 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 म आफै नराम्रो भइसकेँ क्या। अब मेरो हृदय पनि नराम्रो भइसक्यो क्या है, नराम्रो भयो जस्तो लाग्छ क्या। अब यिनीहरूलाई गाली गर्नु भन्दा पनि फेरि होइन मनै मान्दैन क्या। यिनीहरूले गरेको व्यवहार, मान्छेको भेषमा मान्छेको भेष लिएर आएको होइन, मान्छेको खोल ओढेर आएको एउटा भनौँ न अब दुष्टहरू जस्तै लाग्छ। कतिसम्म दुष्ट हुन सकेको क्या यिनीहरू। न यिनीहरूलाई जनताको चिन्ता छ, न देशको चिन्ता छ यिनीहरूलाई, न यिनीहरूलाई विकासतिर मन छ, न यिनीहरूलाई जनतालाई कसरी रोजगार दिने, जनतालाई नेपालमा कसरी नेपाल देशलाई नेपाल देशको नियम कानुन सुशासन कसरी बनाउने, यिनीहरूलाई केही चिन्तै छैन क्या। यिनीहरूलाई एउटा चिन्ता छ कि कसरी राजनीतिकलाई बलियो बनाउने, कसरी भ्रष्टाचार गर्ने, कसरी नेपाली जनताको रगत चुस्ने, देशलाई कसरी हरिकङ्कल बनाउने, ब्रह्मलुट कसरी मचाउने, कसरी भ्रष्टाचार गर्ने, देशलाई कसरी खरानी बनाउने, यिनीहरूलाई यही मात्रै चिन्ता छ क्या। अनि जहिले पनि सत्ता र सरकारमा पावरमा बसिराखौँ भन्ने, नेपालको उद्योग कल कारखाना कबाडीको भाउमा बेच्ने, नेपालको नदी खोला नालाहरू सबै बेच्ने, अनि नेपालको भूभागहरू सिमानाहरू भारतलाई मिचाउने कहिलेसम्म चल्छ? यदि सरकार हो नेपालको, नेपालमा सरकार बन्दा राष्ट्रपति, प्रधानमन्त्री, सांसदहरू सबै बन्नु भारतको सहमतिद्वारा मात्रै बन्छ भन्ने कुरा सुनेको थिएँ, तर हो रहेछ जस्तो लाग्छ। नेपालमा कुनै सरकार बन्न आँट्यो भने भारतले नै बनाउनुपर्छ। अहिले अब राजावादीको लहर चलेछ, अब राजावादी पनि भारतले नै बनाउँदैछ है। अनि अहिले धर्मको नाममा यिनीहरूले राजनीति गरेर होइन नेपाली जनतालाई उल्लु पनि उल्लु नै बनाएको छ क्या होइन। नेपाली जनतालाई लडाउने कोसिस गरिरहेको छ कि यिनीहरूले। अब हिन्दू राज्य चाहियो भनेर भन्छ, त्योभन्दा त तिमीहरूले सुन क्या होइन, तिमीहरूले राम्ररी सुन। आजभन्दा 200 वर्ष अगाडि 99% नेपालीहरू बुद्धिस्टहरू थियो क्या, बुद्धिस्ट कन्ट्री हो नेपाल वास्तवमा भन्नुपर्दा। हिन्दू भनेको चाहिँ भारतबाट आएको धर्म हो क्या। त्यसो भए हिन्दू राज्य चाहिन्छ भने भारततिर जाऊ न यार। नेपालमा नेपाली जनताहरूलाई किन विभाजन गराएर फाइटिङ गराउन खोज्छौ होइन, युद्ध गराउन खोज्छौ क्या? मेरो भनाइ त्यो हो क्या। अब यिनीहरूबाट यो देश बन्दै बन्दैन होइन। बनाउने भनेको त्यो एउटा राम्रो मान्छे थियो, त्यो मान्छेलाई चाहिँ अहिले राजनीतिक प्रतिशोध गरेर जाल जेल गरेर षड्यन्त्र गरेर जेल हालिसकेको छ होइन। अब यिनीहरूले गर्दैन क्या, नेपाली जनताहरू रोडमा नआइकन, नेपाली जनताले केही नगरिकन हुँदैन क्या। यदि देश र देशको माया छ भने आउनु पऱ्यो क्या, अब एकजुट भएर लाग्नु पऱ्यो क्या, लड्नु पऱ्यो क्या। अब हुँदैन यो तरिकाले, हुँदै हुँदैन। आउनुहोस् क्या, अब चाहिँ देशप्रेमी युवाहरू आउनुपर्छ अगाडि जस्तो लाग्छ है मलाई चाहिँ है। अब रविलाई अब छिटोभन्दा छिटो रिलिज गर्यो भने यो सरकारहरू यिनीहरू रहिरहन्छ जस्तो लाग्छ। यिनीहरूको नेपाल देशमा बाँच्ने आधार छ, नत्र मलाई लाग्छ यिनीहरू बाँच्दैन। जसरी हसिना शेखलाई बङ्गलादेशबाट खेदाइएको थियो, जसरी श्रीलङ्काको राष्ट्रपति र प्रधानमन्त्रीलाई खेदाइएको थियो, त्यसरी खेदाउने दिन पक्कै आउँछ जस्तो लाग्छ क्या। नआउने नै आउँछ, आउँछ त्यो दिन चाहिँ है। त्यसैले अहिलेको नेताहरू सुध्रिन आवश्यक छ है।